त्यसपछि माननीय ईश्वरी देवी न्यौपाने।
सम्माननीय सभामुख महोदय, अहिले हामी मिडिया काउन्सिल आम सञ्चार परिषद विधेयकको सैद्धान्तिक छलफलमा छौँ। हामी यो सैद्धान्तिक छलफलको क्रममा एउटा हेर्नुपर्ने मुख्य प्रश्नहरू के हो जस्तो लाग्छ, प्रेस काउन्सिल को ओरिजिन किन भयो र त्यसले के गर्न खोजेको हो भन्ने प्रश्नबाट हामीले सुरु गर्नुपर्छ जस्तो लाग्यो। एउटा प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल, अहिले हामीले आम सञ्चार परिषद भन्दै गरेको संरचनाले संविधानले सुनिश्चितता गरेको पूर्ण प्रेस स्वतन्त्रताको रक्षा गर्छ कि गर्दैन। अर्को कुरा, स्वच्छ र जवाफदेही पत्रकारिताको विकास गर्न यसले मद्दत गर्छ कि गर्दैन। हामीले यो विधेयकलाई सैद्धान्तिक रूपमा अध्ययन गर्दै गर्दाखेरि यो दुईटा प्रश्नको दृष्टिकोणबाट अध्ययन गर्नुपर्छ जस्तो मलाई लागेको छ र यो प्रश्नहरू मार्फत हामीले विधेयकलाई अध्ययन गर्यो भने यसले पत्रकारितालाई स्वतन्त्र निष्पक्ष राख्न सक्छ जस्तो देखिँदैन, किनभने यसको शासकीय स्वरूपको जे परिकल्पना गरिएको छ, गभर्नेन्स स्ट्रक्चर, त्यसमा अत्यन्त कर्मचारीहरूको हाबी हुने गरेर बनाइएको छ। यसको अध्यक्षको नियुक्ति प्रक्रियामा सरकार हाबी छ, सेलेक्सन प्रोसेसमा नि सरकार हाबी छ, सेलेक्ट गर्ने कुरामा पनि सरकार हाबी छ र गभर्नेन्स सदस्यहरू पनि कर्मचारीहरू, मन्त्रालयका कर्मचारीहरू त्यो काउन्सिलको गभर्निङ बडीमा पनि हुनुहुन्छ। भनेपछि यसको डिसिजन मेकिङ प्रक्रियामा सरकार जताततै हाबी हुने देखिन्छ। अब यो इन्टरनेसनल प्र्याक्टिस अघि इन्डियामै पनि के छ, 1978 को एक्ट हेऱ्यो भने अध्यक्ष चाहिँ इन्डियामा सुप्रिम कोर्टको चिफ जस्टिस, प्रतिनिधि सभाको सभामुख र राज्यसभाको अध्यक्षको मिलेको बडीले सेलेक्ट गर्छ र मूल रूपमा सुप्रिम कोर्टको जस्टिसहरूलाई सेलेक्ट गर्ने गरेको देखिँदो रहेछ। भनेपछि हामी कहाँ चाहिँ सरकारमा को तलब भत्ता खाने कर्मचारीहरू हाबी भएको संयन्त्रले सेलेक्ट गर्ने, नियुक्ति गर्ने प्रक्रियामा हामीले प्रेस काउन्सिललाई लग्न खोजेको छौँ। यो अत्यन्तै आपत्तिजनक छ। दोस्रो, आर्थिक हिसाबले पनि यो संयन्त्रलाई कमजोर बनाउन खोजिएको छ। यसको आर्थिक कोषको प्रावधान अत्यन्तै कमजोर छ। यस कोषको सुनिश्चितताको व्यवस्था गर्न सकेको छैन। त्यसमाथि पनि विदेशी सहयोगको विषयले थप विदेशी हस्तक्षेपहरू मिडिया मार्फत हुन सक्ने सम्भावनातिर हामी एकदमै केयरफुल हुनुपर्छ जस्तो मलाई लागेको छ। तेस्रो विषय चाहिँ सञ्चार जुन मिडिया हाउसेसहरूको लगानीको विषय राम्रोसँग, विशेष गरी त्यो डिस्क्लेमरको विषय राम्रो देखिन्छ, तर फेरि आचार संहिताहरूलाई कारवाहीको एकदमै ठुलो ठुलो डन्डा पनि राख्न खोजेको देखिन्छ। त्यसबाट पनि यदि सरकार नियन्त्रित इन्स्टिट्युसन बन्यो भने त त्यसले फ्री जुन स्वतन्त्र वाक स्वतन्त्रता, प्रेस फ्रिडमको हामीले कल्पना गरेको छौँ त्यो हुन सक्ने सम्भावना देखिँदैन। हामी यी विषयहरूतर्फ अत्यन्त गम्भीर भएर सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यी कुराहरू राख्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।